Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बोकेका, धार्मिक सांस्कृतिक महत्त्व बोकेका यस्ता महत्त्वपूर्ण ठाउँहरूको एउटा गुरु योजना बनाउने। हुन त पहिला हाम्रो जिल्लाले पनि जिल्लाको गुरु योजना पनि बनेका थिए। ती गुरु योजनाहरूलाई हामीले त्यही अनुसार पछ्याउन सकेनौँ, त्यही अनुसार हामीले त्यसको योजनाहरू बनाएर अगाडि बढाउन सकेनौँ। अहिले हामी त्यो काममा लागेका छौँ। अहिले धेरैले तपाईँहरूले भन्नुभएको छ, मैले यही कुसुमको चाहिँ नगरपालिकामा तपाईँले धेरै पैसा यहाँ आएको छ। अब अहिले म नै मेरो आफ्नो ठाउँमा तपाईँहरूले जुन मिहिनेत गर्नुभएको छ, कोसिस गर्नुभएको छ, यहाँबाट सबै तपाईँहरू मन्त्रालयमा जानुहुन्छ, माग्नुहुन्छ, भन्नुहुन्छ, मैले सकेसम्म चाहिँ धेरै पैसा यहाँ पठाउने कोसिस गरेको छु। मैले यहीँ गुप्तेश्वर गुफालाई 15 लाख रुपियाँ, हामीले त्यहीँ मणिमुनिलाई चाहिँ अलिकति रकम 7 लाख रुपियाँ एउटा पार्क बनाउने भनेर, त्यहीँ विष्णु वाटिकालाई 40 लाख रुपियाँ, त्यहीँ शिवालयमा चाहिँ शिवालय पार्क बनाउने भनेर त्यहाँ एउटा सत्तल र त्यो एउटा त्यसको संरक्षण गर्ने भनेर 40 लाख रुपियाँ, दुर्लुङकोटको मन्दिरलाई व्यवस्थापन गर्ने त्यहाँ यसो दर्शनार्थीहरू जानलाई अप्ठ्यारो छ भनेर 10 लाख रुपियाँ, यसरी चाहिँ ठुली पोखरीको पनि एउटा त्यो चाहिँ पोखरीको संरक्षण गर्ने भनेर 10 लाख रुपियाँ, यसरी चाहिँ यो नगरपालिकाभित्र म पर्यटन मन्त्रालयमा गइसकेपछि आएको अहिलेको यो पैसा हो। अरू पनि हामीले थुप्रै शिव पार्वती गुफा बनाउने के अरे संरक्षण गर्ने भनेर त्यसको डिपिआर पछिको धेरै पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई राख्न सक्ने, वास्तवमा यो चाहिँ देवी देवताहरूको चाहिँ यो एउटा चाहिँ स्थलै हो यो चाहिँ पर्वत भनेको। यो चाहिँ हिजो हाम्रो 4000 पर्वतको नाम नमेटौँ भनेर 74 जिल्ला बनाइसकेपछि पछि पर्वत नमासौँ, हाम्रो चाहिँ नेपालमा पर्वत भन्ने चिज चाहिँ कहीँ न कहीँ पहिचान हुनुपर्छ भनेर यो थपिएको चाहिँ पर्वत हो। यो त जो अपमानित भयो, पर्वतको महत्त्व हामीले बुझेनौँ। अहिले मिना बहिनीले भने जस्तो पर्वत घर हो भनेर गर्व गर्नुको साटो मेरो घर पोखरा हो भन्ने हालतमा पुग्यौँ हामी। पर्वत भनेपछि त पाखे भयो नि, पर्वत भनेपछि त टाढाको भयो नि, पर्वत भनेपछि त कहाँ हो कहाँ हो यो त भन्ने चाहिँ हामी त्यस्तो बुझ्यौँ हामीले। त्यो होइन, पर्वतको आफ्नै महिमा छ। यो 4000 पर्वत यो चाहिँ पृथ्वीको चाहिँ उत्पत्तिसँगै हामी यो क्षेत्रको विकाससँगै यसका धेरै हाम्रा हेर्नुहोस् त देवी देवताका चाहिँ के अरे मौलाहरू, कुण्डहरू, भन्ज्याङहरू, देउरालीहरू आज जहाँ जानुहोस्, आज दुनियाँका मान्छे आउँदाखेरि उफ्री उफ्री हाम्रा चाहिँ यहाँका यी गन्तव्यहरू हेर्दाखेरि उनीहरू प्रकृतिसँग रम्न सक्छन्। त्यस्ता राम्रा चिजहरूलाई हामीले यसको महत्त्व बुझ्न सकेनौँ, यसको जगेर्ना गर्न सकेनौँ। हामी अत्यन्तै आफ्नै कामको लागि चाहिँ अब तपाईँले जीवनभर चाहिँ के अरे मान्छे भुटभुटिएको छ, आत्तिएको छ, खटपटिएको छ। अघि नै चाहिँ हाम्रो राधिका दिदीले भन्दै हुनुहुन्छ के अरे यो चाहिँ के अरे योग गर्ने मान्छे तनावमा छ, के का लागि भन्नुहोस् त? एउटा घडेरी किन्नका लागि, एउटा घर बनाउनका लागि, एउटा चाहिँ आफ्नै स्वार्थपूर्ति गर्नका लागि। तर त्यो जीवनमा त्यो केही ठुलो कुरा होइन। तर तपाईँले यस्ता सङ्घ संस्थाहरूको तपाईँले जगेर्ना गर्नुभयो, धार्मिक स्थलहरूमा तपाईँले दान गर्नुभयो, तपाईँ त्यहाँ गएर योग गर्नुभयो, तपाईँ चाहिँ गर्नुभयो भने तपाईँले आफ्नो आयु पनि लम्बिन्छ, तपाईँको आफ्नो भोलिसम्म चाहिँ त्यसको केही न केही रहन्छ पनि। हामी यो कुरामा सरकारले पनि अहिले जनतालाई सहभागी गराउन चाहेको छ। हाम्रो भविष्य भनेको पर्यटनमा छ। हामी अब पर्यटकहरूलाई लिएर आएर हाम्रो यो प्रकृतिलाई देखाएर, हाम्रो यो गरेर, हाम्रो यो एडभान्चरमा उनीहरूलाई रमाउने चाहिँ क्रियाकलापहरू गराएर हामीले आम्दानी गर्न सक्छौँ, हामीले समृद्धि हासिल गर्न सक्छौँ भनेर हामी गण्डकी प्रदेश सरकारले त्यो योजना बनाएको छ। अब त्यो लामो समयदेखि यी कुराहरू व्यावसायिक हिसाबले, प्रोफेसनल हिसाबले भएका छैनन्। यी खालि चाहिँ जसले जहाँ जसरी चाहिँ मान्दै आए, बुझ्दै आए, त्यही हिसाबले मात्र यी कुराहरू बसेका छन्। यसलाई सरकारले अहिले एकैचोटि गर्छु भनेर चाहिँ त्यो सम्भव रहेनछ। जस्तै अहिले यहीँ मैले एउटा सालराम सङ्ग्रहालय कति वर्षदेखिबाट संसारको एउटा मात्र सालराम पाइने चाहिँ के अरे नदी चाहिँ हाम्रो कालीगण्डकी हो। यहाँबाट कैयौँ दर्शनार्थीहरूले सालराम खोल्कीमा हालेर गए, टिपेर गए। अहिले हामीले एउटा सङ्ग्रहालय बनाएर सालराम कलेक्सन गरेर 1 लाख राख्दैछौँ। त्यहाँ आज धेरै इन्डियन पर्यटकहरू, धार्मिक चाहिँ के अरे हिन्दू पर्यटकहरू आज त्यो सालराममा जाँदैछन्। आज त्यस्तो एउटा राम्रो सराहनीय प्रशंसनीय काम भएको छ। हाम्रो दामोदर कुण्डबाट उत्पत्ति भएको यो कालीको महिमासँगै यो चाहिँ गुप्तेश्वरको महिमा पनि जोडिन्छ, शिव पार्वतीको महिमा पनि यहाँ जोडिन्छ। अब मधुमिनीको, गलेश्वरको चाहिँ हाम्रो देवघाटदेखि गजेन्द्र मोक्षधामदेखि सबै यो क्षेत्रको महिमा चाहिँ हाम्रो पर्यटनसँग जोडिन्छ, यो कालीको सम्पदा के अरे सँग जोडिन्छ। तर यी चिजहरूको हामीले संरक्षण गर्न सकेनौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले अत्यन्तै आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बुद्धिले भ्याएसम्म अब गर्नुभएको छ। यसलाई अब तपाईँहरूले हिजो हामी यही पर्वतका मान्छेले यही चाहिँ के अरे शिवधुनी लगाउँदाका दिन, शिवरात्रिका दिन जक्सन गर्नका लागि, शिवरात्रिको दिन यहाँ चाहिँ पूजा गर्नका लागि गर्ने हिसाबले गुप्तेश्वर गुफालाई हामीले संरक्षण गर्दै आयौँ। अब यो एउटा चाहिँ के अरे यहाँबाट मुक्तिनाथ जाने पर्यटकहरू कमसेकम माथिबाट गुप्तेश्वर गुफा झरेर यहाँ योग गरेर यहाँ बसेर यो गुफाको निरीक्षण गरेर जान सक्ने हिसाबले यसलाई बनाउने हो भने अब यसको धेरै ठुलो चाहिँ के अरे महत्त्व बढ्दैछ। अब आउने पर्यटकहरूलाई हामी 2022मा 20 लाख पर्यटक पोखरामा ल्याउने भनेका छौँ। ती पोखरा आउने पर्यटकहरूलाई पोखरा पछिको अर्को गन्तव्य आज स्याङ्जाले पनि त्यो प्रयास गरिरहेको छ। म स्याङ्जाको अस्ति पनि रामदीमा गएको थिएँ, उत्तर वाहिनी गएको थिएँ, त्यहाँका विभिन्न चाहिँ के अरे ठाउँहरूमा स्याङ्जाले पनि धेरै कोसिस गरिरहेछ, तनहुँले पनि धेरै कोसिस गरिरहेछ। तनहुँको देवघाटदेखिबाट ती मिरुनदेखिबाट ती विभिन्न चाहिँ के अरे छातीबराईदेखि त्यहाँका चाहिँ तनहुँको ती सबै देउरालीहरू, कुण्डहरू, कुवाहरू ती सबै। फेरि तपाईँले हाम्रो कस्तो छ भने यो काली गण्डकी प्रदेशमा बुढी गण्डकीदेखि यो काली गण्डकीसम्म मात्र यस्ता गुफाहरू पाइन्छन्। यी गुफाहरू यहाँभन्दा पश्चिमतिर पनि छैनन्, बुढी गण्डकीदेखि त्यो पूर्वतिर पनि छैनन्। यी चाहिँ हाम्रो यो ठाउँमा पाइने यी गुफाहरू हुन्। यिनको धेरै ठुलो महत्त्व छ। यो प्राकृतिले दिएको एउटा हाम्रो अत्यन्तै राम्रा चाहिँ हाम्रा उपहारहरू हुन्। यी चिजहरूको संरक्षण गर्ने, जगेर्ना गर्ने सरकारको पनि जिम्मेवारी हो। हामी त्यो काममा लागेका छौँ। अब तपाईँ यहाँको बुद्धिजीवीहरू, यहाँको समाजसेवीहरू, यहाँका जनप्रतिनिधिहरू, तपाईँले यसलाई मिल्नुहोस् र यसको वरिपरि हामीले यसो 10 लाख पायो भने यो बनाइहालौँ न, यसो 20 लाख कसैले दियो भने यो बनाइहालौँ न भनेर तपाईँले यसलाई अब त्यो पैसा खर्च नगर्नुहोस्। त्यसले राज्यको पैसाको पनि प्रतिफल दिन सक्दैन। यो अब एउटा पर्यटकीय गन्तव्य बनोस्। यसको माथिबाट इन्ट्री पोइन्टबाट कोही छिर्दाखेरि पनि त्यहाँ तपाईँले दान बाकसहरू राखिदिनुहोस्। त्यहाँ चाहिँ अब यो सुरक्षा निकायको पनि यो नजिक छ, यसको संरक्षण पनि हुन्छ। अनि यसलाई चाहिँ त्यहाँ स्वेच्छाले दान गर्नेहरूलाई त्यो पैसा पनि तपाईँले महिनाको एकचोटि, हप्ताको एकचोटि समितिले खोलेर त्यसको ब्याङ्कमा जम्मा गर्ने र ब्याङ्कमा तपाईँले यसको एउटा खाता बनाउने। अहिले नै हामीलाई यो चाहिँ के अरे थप 100 गन्तव्यमा यो परेको छ। त्यो प्रत्येक गन्तव्यलाई नेपाल सरकारले 50 लाख रुपियाँ स्थानीय तह मार्फत पैसा बढाएको छ। अहिले नै 100 गन्तव्यमा जम्मा 51वटा गन्तव्यले पैसा लगे, अरूले पैसै लगेनन्, सम्पर्कै गरेनन् सरकारसँग। सरकारले बजेट विनियोजन गर्यो, कार्यक्रममा राख्यो, जसले चासो राखे तिनले पैसा ल्याए, जसले चासो राखेनन् त्यो पैसै आएन। त्यो स्थान मन्त्रालयमै त्यो पैसा फ्रिज भएर गयो। अब त्यो पनि तपाईँले स्थानीय प्रतिनिधिहरूलाई हामीले सेवा सुविधा पनि दिएका छौँ, काम गर्ने भनेर उनीहरूलाई जिम्मेवारी पनि दिएका छौँ, जनताले उनीहरूलाई भोट पनि दिएका छन्। त्यो काममा उनीहरू पनि लाग्न पर्यो। त्यसरी त्यो पैसा लिएर आएर काम गर्न पर्यो। प्रदेश सरकारले पनि हामी यसलाई केही न केही सहयोग गर्छौँ। अब मैले अहिले के सोचेको छु भने चुवाको विष्णु वाटिकादेखि त्यो हाम्रो ओम पार्कदेखि हाम्रो मदिमुनिदेखि यो गुप्तेश्वर गुफासम्म र पार्वती चाहिँ को जन्मस्थल यो पानीसम्म यो एउटा एरियालाई एउटा सर्किटको रूपमा यसलाई विकास गर्ने। यहाँ चाहिँ पोखराबाट आएको पर्यटक यहाँ आइसकेपछि कमसेकम यी 5-7वटा चिजलाई चाहिँ हेर्नका लागि ऊ एक दिन चाहिँ कुसुममा अल्मलियोस्, ऊ एक दिन यहाँको चाहिँ अब सक्छ भने उसलाई अलि फलेवासतिर पनि लैजाउँ, सक्छ भने उसलाई भैरवथानतिर पनि लैजाउँ, सकिन्छ भने उसलाई पञ्चकोटसम्म लगेर पनि यहाँ बस्ने बनाउँ, अब फेरि बागलुङ गइसकेको हुँदै बागलुङ बजारतिर बस्ला। यसलाई त्यो हिसाबले यहाँको हाम्रो आम्दानीको स्रोत पनि बनाउनु पर्यो, यहाँको कृषि उत्पादनलाई यहीँ बेच्न पर्यो, यहाँको दुधलाई यहीँ बेच्न पर्यो, यहाँको चाहिँ अरू पनि हामीले यस्तो पर्यटकीय एउटा प्याकेज के बनाउन सकिन्छ। त्यसको लागि हिजो मात्र एउटा पर्यटकीय पर्यटनलाई चाहिँ विकास गर्ने भन्ने एउटा समिति बनेको छ। त्यो समितिले यसको बारेमा चाहिँ धेरै तपाईँले छलफल चलाउनुहोस्। र मैले चाहिँ अब पोखराबाट विशेष गरी हाम्रो मन्त्रालयबाट, अहिले मेरो मन्त्रालयबाट गए साल हामीले 3 अरब रुपियाँ चाहिँ यो चाहिँ विभिन्न यो पर्यटन क्षेत्रमा र वनको क्षेत्रमा र यो पार्कहरू बनाउनको लागि हामीले वितरण गऱ्यौँ। हामीले त्यसको चाहिँ राम्रो प्रतिफल भएको छ। अहिले कहीँ 50वटा चाहिँ पर्यटकीय पैदल मार्गहरू बने, कमसेकम 26वटा हाम्रा चाहिँ राम्रा पुराना चाहिँ डिपिआर बनेका पर्यटकीय गन्तव्यहरूमा केही पूर्वाधारहरू निर्माण भए र 50वटा हाम्रो राम्रा पार्कहरूको निर्माण गऱ्यौँ हामीले। त्यो अब यो प्रदेशभरि भएको हुनाले त्यसले एउटा प्रतिफल आउन सकेन। 70वटा भन्दा राम्रा यस्ता चाहिँ के अरे गुम्बाहरू, मन्दिरहरू, गुफाहरूको हामीले संरक्षण गऱ्यौँ। तिनीहरूका कतिपय ठाउँमा जान नसक्ने बाटाहरू अप्ठ्यारा थिए, कतिपय ठाउँमा विद्युतको अभाव थियो, कतिपय ठाउँमा यसरी मान्छे गइसकेपछि पानी आयो भने दगुरेर जानुपर्ने बस्ने आश्रमहरू थिएनन्। यस्ता केही न केही साना साना कामहरूमा हामीले राम्रो चाहिँ एउटा कन्ट्रिब्युसन गरेका छौँ। हामीले जहाँ पैसा दिएका छौँ त्यहाँ गएर हेर्दाखेरि हामी सन्तुष्ट छौँ।
हाम्रो चाहिँ प्राविधिकहरूले, हाम्रो कर्मचारीहरूले पनि त्यसमा राम्रो एउटा निगरानी गरेर त्यसको मूल्याङ्कन गरेर काम गराउनु भएको छ। हामीले गरेपछि हेर्दाखेरि पनि आज पनि यो चाहिँ हामीले जे तपाईँले जति पैसा ल्याउनु भयो र त्यो दुईटा तल कोठाहरू बसे, यहाँ बस्ने चाहिँ शिवजीहरूलाई पनि साह्रै गाह्रो थियो होइन, उहाँहरूलाई धुनी लगाउनेहरूलाई बस्नलाई एउटा आश्रम पनि बन्यो। यो धेरै राम्रो एउटा प्रशंसनीय काम तपाईँहरूले गर्नुभएको छ। यसको लागि उपभोक्ता समितिलाई, यो गुप्तेश्वर गुफा समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ के अरे दिदीले भन्दै हुनुहुन्छ, मानकुमारी दिदीले, अब चाहिँ यो हामीलाई गुप्तेश्वर गुफालाई पनि हाम्रो यो चाहिँ के अरे पर्यटनको समितिमा समावेश गराइदिनु पर्यो भाइ भन्नुभएको छ। त्यो पनि हाम्रो जिल्ला समन्वय समितिको चाहिँ प्रमुखले त्यसलाई एउटा प्रयास गर्नुहोस्। ठिक छ, हामी यसरी यस्ता पुराना सङ्घ संस्थाहरूको प्रतिनिधि त्यहाँ राखेर काममा बल पुग्छ भने तपाईँले त्यसको माग गरेर पठाउनुहोस्, मन्त्रालयबाट मैले त्यसलाई चाहिँ निर्णय गरेर म पठाइदिन्छु। र यो यहाँको पर्यटनको विकासको लागि सबैभन्दा ठुलो जिम्मेवार संस्था भनेको जिल्ला समन्वय समिति हो। नगरपालिकाका प्रमुखहरूको संयोजकत्वमा सातवटै चाहिँ दुईटै नगरपालिका र पाँचवटै गाउँपालिकामा कमिटी बन्छ। त्यसमा सुरक्षा निकायले राज्यका अङ्गहरूले पनि के गरे पनि त्यसको काम राम्रो हुनु पर्यो, त्यसको रिजल्ट राम्रो हुनु पर्यो, त्यसमा जनताको सहभागिता हुनु पर्यो, त्यसमा अरू तपाईँहरूको पैसा पनि मिसाएर राम्रो एउटा पर्यटकहरू आउँदाखेरि घुम्न सक्ने हिसाबले काम गर्नु पर्यो। यी धेरै राम्रा कामहरू भएका छन्। अब हेर्नुहोस्, हिजो हामीले सानो सानो 8 लाख 10 लाख रुपियाँ बाँड्दाखेरि पनि हामीले धेरै मैले यसो गरेँ उसो गरेँ भन्ने हुन्थ्यो। अहिले करोडौँ करोडौँ रुपियाँ आउँदाखेरि पनि जनतामा मैले सन्तुष्टि देखेको छैन। अहिले पनि आलोचना छ, अहिले पनि केही भएन, निराशा छ। यो किन भएको छ? किन हामी चाहिँ अलि बढी निराश भएका छौँ? किन हामी अलि बढी आलोचना गर्ने बानीको विकास भएको छ? अब हामीले गर्न खोजेका के हो त? अब हामीले नयाँ संविधान ल्यायौँ यत्रो सङ्घर्ष गरेर, अब यो संविधानलाई कार्यान्वयन गर्ने हो। अब यसको चाहिँ राम्रो गरेनन् जिम्मेवार जनप्रतिनिधिहरूले, आफ्नो राम्रो रिजल्ट निकालेन भने अब इलेक्सनले त्यो चाहिँ प्रतिनिधिहरूलाई फेर्ने हो। तर अब हामीले यो सिस्टमको चाहिँ स्थायित्व नगरिकन हुँदैन, यसको विकास नगरिकन हुँदैन। अब यसलाई हामीले जसरी पनि राम्रो गरेर लिएर जाने जिम्मेवारी भनेको तपाईँ हाम्रै हो। अहिले हेर्नुहोस्, यो संविधान विशेष गरी तिनवटा पार्टीहरूले बढी योगदान गरे, अरू साना पार्टीहरू पनि त्यसमा थिए। अब दुईटा पार्टी मिलेर आज नेकपा भएको छ, अर्को एउटा डेमोक्रेटिक पार्टी काङ्ग्रेस प्रतिपक्षमा छ। हामी दुईटै पार्टीको साझा जिम्मेवारी भनेको के हो भने यो समाजवाद निर्माण गर्ने मुलुकमा अब हामीले यहाँ उत्पादन वृद्धि गर्ने, अब हामी आत्मनिर्भर आफै बन्ने, हामी अर्काप्रति आश्रित नबन्ने र हामीले रोजगारी सिर्जना गर्ने, मुलुकमा चाहिँ हामीले आफ्नो आम्दानी वृद्धि गर्ने र विदेश गएका युवाहरूलाई पनि हामी यहीँ फर्काउने, सबैलाई आवश्यकता अनुसारको चाहिँ काम अनुसारको दाम दिन सक्ने हिसाबले हामी चाहिँ सबैलाई विकासको बाटोमा लैजाने हाम्रो जिम्मेवारी हो। तर आज हामी गाउँको चाहिँ के अरे उत्पादन पनि बाहिरबाट ल्याउने, त्यो गाडीमा हाल्ने फ्युल पनि बाहिरबाट ल्याउने, त्यसलाई खानेकुरा पनि बाहिरबाट ल्याउने, त्यसले चाहिँ प्रयोग गर्ने उपहारहरू सोभेनियरहरू पनि बाहिरबाट किनेर ल्याउने। अनि हामीले के गर्ने? हामीले भाँडा मात्र माझ्ने, हामीले उही चाहिँ थोरै चाहिँ किनेर ल्याएको सामानमा त्यही 2 रुपियाँ नाफा कमाएर अनि त्यही बिचको चाहिँ बिचौलियाले जस्तो चाहिँ केही पैसा लिएर अनि हामीले जिन्दगी गुजारा गर्ने, त्यो होइन। अब गण्डकी प्रदेश सरकारले 7वटा हामीले आयामहरू, तपाईँले पर्यटनमा लाग्नुहोस्, पर्यटन हाम्रो विकासको सम्भावना छ, त्यसका लागि चाहिने विद्युत हामी यहीँ उत्पादन गर्छौँ। हामीले चाहिँ अब सोलरबाट हाइड्रोबाट विद्युत उत्पादन गर्छौँ। हामी इलेक्ट्रिक गाडीहरू पनि अबको चाहिँ 10 वर्षमा हामीले चाहिँ यो विद्युतको गाडीलाई विस्थापित गर्ने भनेर हामीले त्यसका लागि इन्डस्ट्रीहरू पनि स्थापित गर्ने, अहिले पनि कमसेकम चाहिँ हामी त्यसको सुरुवात गर्ने, 11 जिल्लामा चाहिँ चार्जिङ सेन्टरहरू खोल्ने भनेर हामीले त्यो केही न केही अलिक दिगो टाइपको हामीले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन तिनवटा कामहरूको हामीले सुरुवात गरेका छौँ। अब त्यो यस्तो कामहरू गर्नका लागि पहिला नीति बनाउनु पर्यो, अनि त्यसको चाहिँ के अरे हामीले अध्ययन गर्नु पर्यो, त्यसको चाहिँ बजेट बनाउनु पर्यो। ती कुराहरू जनताको बिचमा सिधै पुग्दैनन्, ती कुराहरू मन्त्रालय लेभलमा, बौद्धिक लेभलमा, मन्त्री लेभलमा छलफल भएर त्यसका डकुमेन्टेसनहरू हुन्छन्। त्यति समय पनि जनतालाई अहिले कुर्न हतार भएको छ, केही भएन भनेर अनि सामाजिक सञ्जालहरूले एउटा अफवाह फैलाइदिन्छन् अनि हामी सबैलाई त्यही कुराले प्रभाव पार्छ। हामीले अहिले तेस्रो चाहिँ कृषि उत्पादन गर्ने, अहिले गण्डकी प्रदेश सरकारले अरबौँ रुपियाँ हामीले तिमीले उत्पादन मात्र बढाऊ, तिमीले गाई पाल्ने हो भने पनि गाई पाल, भैँसी पाल्ने हो भने भैँसी पाल, बाख्रा पाल्ने हो भने बाख्रा पाल, कुखुरा पाल्ने हो भने कुखुरा पाल, माछा पालन गर्ने हो भनेर हामीले अरबौँ रुपियाँ दिए। तर सबैले पैसा ल्याए मन्त्रालयबाट। हामीले 2200 जनाले हामी काम गर्छौँ भनेर मन्त्रालयमा निवेदन दिए, हामीले 700 जनालाई छनौट गरेर दियौँ। तर कसैबाट पनि हामीले राम्रो उत्पादन मैले बढाएँ र म सन्तुष्ट छु, मैले कमाएँ भने त्यो 700 जनामा एउटा पनि हामीले देखाएको छैनौँ।
अनि तपाईँले इन्डस्ट्रीहरू खोल्ने भनेर 85वटा स्थानीय तहमा हामीले कहाँ उद्योग ग्राम खोल्ने भनेर अहिले 40वटाले चाहिँ फिजिबल दिएका छन्, 18-19वटाले चाहिँ हामी कहाँ सम्भवै छैन, जमिनै छैन, उद्योग ग्राम खोल्नलाई 200 को पनि जमिन छैन भन्ने छ। केही बाँकी रहेका 18वटाले चाहिँ हामी त्यो आधी जमिन छ, आधी वनको पर्छ, आधी सार्वजनिक पर्छ, आधी किन्न पर्छ भनेर केही त्यस्तो छ। हामी त्यो इन्डस्ट्रीहरू पनि स्थापना गर्ने र रोजगारी सिर्जना गर्ने भनेका छौँ। हामी अर्को त्यसको लागि सबै कुरा पर्यटनका लागि, के अरे ऊर्जाका लागि, कृषिका लागि, उद्योगका लागि सबैभन्दा पहिलो आधार भनेको चाहिँ के अरे पूर्वाधार हो। त्यसको लागि सडक नभइकन यो कुरा सम्भव छैन भनेर हामीले सडकलाई पहिलो प्राथमिकता राखेका छौँ। र अनि त्यसपछि यो सबै काम गर्नका लागि दक्ष जनशक्ति हो। हामी जे काम गर्न खोज्यौँ हामीसँग त्यो हाम्रो क्यापासिटी नै पुग्दैन, हामी जान्दैनौँ, केही भन्दैनौँ, तर काम गर्ने गएर हेर्दाखेरि हामीले गरेको कामले हामीलाई नै गिजाइरहेको हुन्छ कि त आफैलाई चित्त बुझिरहेको हुन्छ। दक्ष जनशक्तिको पनि हामीसँग अभाव छ। अर्को हामीसँग सुशासन कायम गर्नुपर्छ। यी 7वटा कुरा गण्डकी प्रदेश सरकारले आफ्नो एउटा कार्ययोजनामा अगाडि राखेको छ। तपाईँले जहाँ अनुशासन हुँदैन, जहाँ शान्ति हुँदैन, जहाँ मान्छेले चाहिँ के अरे स्वतन्त्र हिसाबले निष्फिक्री हिसाबले त्यो ठाउँमा जहाँ मान्छे जान सक्दैन, त्यहाँ पर्यटनको हामीले विकासको परिकल्पना पनि गर्न सक्दैनौँ। यसरी हामी विकासको काममा लागेका छौँ। तपाईँले यसले हामी एकदम आशावादी छौँ, हामी एकदम उत्साहित छौँ। अहिले हेर्नुहोस्, सामाजिक सञ्जालमा एउटाले आलोचना गर्यो भने अनि त्यसमा भरमार अमेरिका बहनी देखुनबाट अनि बेलायत बहनीदेखि युरोप बहनी देखुनबाट के भएको भनेर अनि उसैले त्यहाँ चाहिँ एउटाले आफै त्यहाँ क्रिएट गर्छ अनि अर्काले गाली गर्न सुरु गर्छ। नयाँ नयाँ चाहिँ के अरे एउटा मुभमेन्टहरू ल्याउने अनि सानातिना कुराहरूलाई अतिरञ्जित गर्ने अनि सरकारलाई असफल बनाउने योजना भएको छ। के सरकारले राम्रो कामै गरेको छैन? यही मुलुक होइन, हिजो 18-18 घन्टा चाहिँ बत्ती बाल्न नपाउने। हिजो हामीले मोबाइल चार्ज गर्न जाँदाखेरि कतिजनाले मोबाइलको पछिल्तिर चाहिँ के डल्ला बोकेर हिँड्थ्यो, ब्याकअप बोकेर हिँड्थ्यो, अहिले कसैको हातमा देख्नु भएको छ? अहिले 7 अरब रुपियाँ यही वर्ष विद्युतबाट कन्ट्रिब्युसन भयो। इन्डियाबाट किनेर ल्याएको बिजुली अहिले हामीले चाहिँ 7 अरब बराबरको हाम्रो विद्युतले कन्ट्रिब्युसन गर्यो। हामीले त्यसरी काममा लागेका छौँ। अहिले पनि हामीले स्थानीय चाहिँ के अरे यो चाहिँ कन्ट्र्याक्टरहरू, यो ठेकदारहरू भन्छौँ नि हामी, उनीहरूले काम गर्दाखेरि काम नगर्ने, काम होल्ड गरेर बस्ने। सरकारले बजेट पनि छुट्याएको छ, सरकारले बजेटको व्यवस्था पनि गरेको छ। अहिले हामी 30,000 देखि 40,000 जनप्रतिनिधि छौँ स्थानीय तहदेखि माथिसम्म। हामीले उनीहरूलाई पनि ल तिमीले चाहिँ सरकारकै पैसा लियो, तिमीले सेवा सुविधा लियो, तिमीले कति पैसा लाग्छ, तिमीले तर भ्रष्टाचार नगर, तिमीले गलत काम नगर, तर तिमीले राज्यबाट चाहिँ के अरे सेवा सुविधा लियो, तर पारदर्शी हिसाबले जनताप्रति उत्तरदायी बन, कामप्रति उत्तरदायी बन भन्दाखेरि अहिले काम नगर्ने अनि एउटा जनप्रतिनिधिले म वडा अध्यक्ष कति एक लाख रुपियाँ खर्च गरेर वडा अध्यक्ष हुने, त्यो त्यत्तिकै चाहिँ के अरे बोल्न पनि जान्दैन, 3 महिना एकचोटि मिटिङ आउँछ त्यसलाई पैसा दिने भनेर आलोचना गर्न मन्त्रालयमा पुग्छ। हिजो चाहिँ तिनै जनप्रतिनिधिहरू, तपाईँ हामी गाउँका ठुला बडा मान्छे, तपाईँ हाम्रो चाहिँ बाबुबाजेहरू चाहिँ गाउँका के ठुला बडा मान्छे, हाम्रा बाबाबाजेहरू मिटिङमा जाँदाखेरि मेरो काम यो होइन, म त जोत्न जाने हो, बराजुको काम हो भन्ने मान्छेहरूलाई प्रतिनिधि बनाएर ल्याएर उसले 15,000 खाँदाखेरि तपाईँलाई के को टाउको दुखाइ, के को तपाईँलाई चिन्ता? त्यो सुविधा पाएको छ भने दलितले पाएको छ, महिलाले पाएको छ, जनजातिले पाएको छ, लियोस् न त्यसले। सङ्घीयतामा चाहिँ लोकतन्त्रमा हामीले सबैलाई चाहिँ समस्या नगरेसम्म मुलुक द्वन्द्वमा गयो, मुलुकमा अन्याय भयो, मुलुकमा न्यायका निम्ति मान्छे आर्मीको ब्यारेकभित्र चाहिँ के अरे बन्दुक पड्किन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि आँखा चिम्म गरेर पस्यो। के का लागि पस्यो? मुक्तिका लागि पस्यो। म कि चाहिँ के अरे मलाई चाहिँ के अरे बलिदान कि मेरो चाहिँ के अरे मेरो चाहिँ के अरे मेरो अधिकार चाहिँ स्थापित भनेर गएको होइन। आज त्यस्तो चिजलाई फेरि हामीले चाहिँ प्रयोग नगर्ने अनि हामी कतिचोटि मुलुकमा द्वन्द्वमा गइरहने, कतिचोटि मुलुकमा हामी चाहिँ के अरे फेरि चाहिँ के अरे अधिकारका निम्ति लडिरहने। अब हामी अधिकारका निम्ति धेरै हामीले आन्दोलन गर्न पर्दैन, धेरै हामीले गलत हिसाबले सामाजिक सञ्जालको प्रयोग गर्न पर्दैन। हामीले आफ्नो ठाउँमा बसेर आफू राष्ट्रप्रति उत्तरदायी भएन र आफ्नो जे जिम्मेवारी छ त्यो इमान्दारीपूर्वक काम गरौँ त मुलुकमा सबैका लागि खुसी, सबैका लागि सुखी, सबैका लागि हेर्नुहोस् त कति राम्रा कामहरू गएका छन्। मैले यसो सोध्छु कि जनप्रतिनिधिहरूलाई, यसो पार्टीका प्रतिनिधिहरूलाई, के तपाईँले हिजो तपाईँ हामीले होइन संयन्त्रमा बसेर चाहिँ 5वटा 7वटा बिजुलीका पोल लिएर जाँदा के काने मैले विकास गरेँ भनेर टाक खोलेर गर्व गर्ने? आज डल्ला डल्लै तपाईँलाई चाहिएका जति बिजुलीका पोल पठाइँदाखेरि तपाईँ त्यस्तो गर्व गर्न नसक्ने। आज प्रत्येक घरमा पानीको धारा पुर्याइदिन्छु भनेर भन्दाखेरि यही गुप्तेश्वर गुफा कि यो अहिले गण्डकी प्रदेश सरकार आएपछि बनेको हो र? अहिलेसम्म चाहिँ यसले कुनै प्रतिनिधिले यहाँ चाहिँ देख्न सकेन नि त। हामीले त पैसा त यो ठाउँमासम्म पनि त आइपुग्यो 15 लाख रुपियाँ, कुन ठाउँमा आएको छैन पैसा भन्नुहोस् त? कहाँ आएको छैन पैसा भन्नुहोस् त? हामी यो काम गर्छौँ र यसलाई बनाउँछौँ भनेर गएको कुन प्रतिनिधिले पैसा पाएको छैन भन्नुहोस् त?
आज यसरी पैसा आउँदाखेरि पनि मैले सन्तुष्ट देखाएको छैन। आज सरकारमा जो छ सरकारको चाहिँ प्रशंसा उसैले मात्र गर्नुपर्ने, मैले काम गरेर मैले नै यसो गरेँ उसो गरेँ भन्दाखेरि त्यो गर्न पनि हामीलाई अलिक अप्ठ्यारो लाग्छ कि अरूले पनि यो भन्न सुरु गरेर त नगरेको कुरा नभनौँ, गरेकै कुरा भनौँ न त, के कमजोरी छ भन्नु न त। हिजो तपाईँहरूकै बिचबाट तपाईँहरूकै मत लिएर तपाईँहरूकै समर्थन लिएर हामी सरकारमा गएको हो नि त। यो त हामीलाई, यो हाम्रो लागि सधैँका लागि त होइन हाम्रो सरकार, यो त क्षणिक केही समयका लागि 5 वर्षका लागि हो। हामीले राम्रो काम नगरे त यसको न्याय गर्ने, यसको फैसला गर्ने, यसलाई चाहिँ के अरे रोक्ने पठाउने न्यायाधीशहरू त तपाईँहरू नै हो। अब हामी सधैँ नेगेटिभ कुरा गरेर आलोचना मात्र गरेर हामी आफूले काम नगर्ने अनि आफ्नो असफलता जति सबै बाबुआमासँग देख्ने, छिमेकीसँग देख्ने, अनि नेतासँग देख्ने, अनि राज्यसँग देख्ने, अनि भएको जनशक्तिलाई विदेश पलायन गर्ने, अनि विदेशबाट रगतलाई पानी पारेर ल्याएको पैसालाई चाहिँ के अरे सजिलै फेरि विदेश पठाउने, अनि अब यो चाहिँ मौका हामीले गुमायौँ भने हाम्रो नेपालीको भविष्य छैन। हेर्नुहोस्, यो अहिले 15 देखि 59 वर्षका युवाहरू हामी कहाँ चाहिँ 60% भन्दा माथि छन्। यो अब हामी कहाँ 30 वर्ष मात्र यो युवाहरूको जनशक्ति हामीसँग रहन्छ। यसलाई पटक पटक दुरुपयोग भयो। कहिले यी युवाहरू लाहोरसम्म पुगे, पाकिस्तानको लाहोर भन्ने ठाउँमा गएर हामी लाहुरे भनेर नाम कहलायौँ। कहिले हामी मलेसिया पुग्यौँ, कहिले हामी फोकल्यान्ड पुग्यौँ, कहिले अहिले हामी अरब जाँदैछौँ। अब हामी कहाँ जाने अर्को चाहिँ अब कहिलेबाट हामी चिनतिर जाने रोजगारी खोज्न, कहीँ नजाउँ, हाम्रो मुलुक बनाउँ त यो। यदि हामी यो मौकाबाट चुक्यौँ भने अब यो मुलुकमा नेपालीहरूले भयङ्कर ठुलो हामीले दुःख पाउने स्थिति सिर्जना हुन्छ। यो मौका गुमाउन हुँदै हुँदैन। यो मौकालाई संरक्षण गर्ने, यो मौकालाई जोगाउने, यो अवसरलाई टिप्ने यो हाम्रो अन्तिम मौका हो। यसलाई हामी सबै मिलौँ, हामी सबै मिलेर चाहिँ प्रजातन्त्रलाई, लोकतन्त्रलाई, डेमोक्रेसीलाई बलियो बनाऊँ। यस्ता हाम्रा प्रकृति, संस्कृति र एडभेन्चरले दिएका अनुपम चाहिँ उपहारहरू छन्, यी कुराहरूको विकास गरौँ। यसैबाट हामीले समृद्धि हासिल गरौँ, सबैलाई सुखी र खुसी बनाऊँ। हामीसँग मुक्तिनाथदेखि बगेर आएको पवित्र कालीगण्डकीको तटमा हामी छौँ। अब पोखरा पर्यटनको एउटा राजधानी छ, त्यसको नजिकै हामी अब 45 मिनटमा सजिलै पोखरा आउन सक्ने गरी यसलाई एउटा सेटेलाइट सिटीको रूपमा हामीले कुसुमलाई र फलेवासलाई हामी रिङ रोडबाट जोड्ने कि हामी सिधै लिङ्क रोडबाट जोड्ने कि भनेर हामीले एउटा चाहिँ दीर्घकालीन योजनामा बनाउँदैछौँ। अब पोखराको पर्यटक दिनभरि त्यहाँ बसेपछि म आउटसाइडमा जान्छु, म पर्वतका डाँडाहरूमा गएर त्यहाँ रमाउँछु, त्यहीँ बस्छु, त्यहीँ चाहिँ खान्छु भनेर आउन सक्ने हिसाबले यो क्षेत्रको विकासमा तपाईँ हामी सबै लागौँ। आजको यो हिजोको कुशे औँसी, हिजोको एउटा पवित्र दिन, बाउको मुख हेर्ने दिन, यसरी तपाईँहरूको बिचमा आएर हिजो पनि दिनभरि चाहिँ कुरा गर्न पाइयो, आज पनि चाहिँ यस्तो पवित्र धार्मिक स्थल गुप्तेश्वर गुफामा आएर यति कुराहरू गर्न पाइयो। यसको लागि सबैजनालाई र आयोजकहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै आजका दिनबाट एउटा सकारात्मक सोचका साथ एउटा समृद्धिका लागि, एउटा विकासका लागि सबैलाई खुसी र
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.